यस विसर्जना सभाका आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीन पार्टीका नेताहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनावी अभियानमा अहोरात्र खटिरहनुभएका नेकपा एमालेका नेता कार्यकर्ताहरू, लोकतान्त्रिक फोरमका नेता कार्यकर्ताहरू, मैले मान्नुपर्ने सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैमा नेकपा एमालेको तर्फबाट यो विराटनगर महानगरपालिकामा मेयरको उम्मेद्वारको हैसियतले म हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी 20 वर्षपछि तपाईँहरूको घर दैलोमा चुनावी अभियानमा आएका छौँ। नेपालको राजनीतिक परिवर्तनको यो ऐतिहासिक क्षणमा नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएर पहिलो पटक हामी स्थानीय तहको चुनावमा सहभागी हुँदैछौँ। यो स्थानीय तह अब स्थानीय सरकारको रूपमा रूपान्तरित भएको छ। सिंहदरबारमा भएका अधिकारहरू हाम्रो घर दैलोमा स्थानीय तह मार्फत आएका छन्। ती राजनीतिक, ती सरकारी अधिकारहरूलाई प्रयोग गर्ने हैसियतमा स्थानीय सरकारको चुनाव हुँदैछ। यो स्थानीय सरकारको चुनावमा नेकपा एमाले नेपालको राष्ट्रिय राजनीतिमा खेलेका आफ्ना भूमिकाहरूका साथ विराटनगरलाई कस्तो बनाउने आफ्ना प्रतिबद्धताहरू साथ तपाईँहरूको बिचमा आएको छ। हामीलाई थाहा छ, नेपालको राष्ट्रिय राजनीतिमा नेकपा एमाले राजनीतिको केन्द्र भागमा छ। नेकपा एमाले राष्ट्रिय स्वाभिमानको आन्दोलनको अगुवाई र नेतृत्व गरेको छ। नेकपा एमाले राष्ट्रिय एकताको आन्दोलनको अगुवाई र नेतृत्व गरेको छ। समग्र यो मुलुकको विकास निर्माणको समृद्धिको अगुवाई र नेतृत्व एमाले गरेको छ। आज नेकपा एमालेलाई नेपाली जनताले विश्वास गरिरहेका छन्, माया गरिरहेका छन्। यो कुरा स्थानीय तहको पहिलो चुनावको परिणामले अनुमोदन गरिसकेको छ। हामी दोस्रो चरणको चुनावको सन्दर्भमा यो विराटनगर महानगरको चुनावी मैदानमा तपाईँहरूको बिचमा उपस्थित छौँ। यो विराटनगर नेपालको एउटा ऐतिहासिक ठाउँ हो, ऐतिहासिक सहर हो। विराटनगर भन्ने बित्तिकै हामी महाभारतकालीन राजा विराटको दरबार भएको एउटा संस्कृति र इतिहासलाई स्मरण गर्न सक्छौँ। विराटनगर भन्ने बित्तिकै हामी नेपालको प्रजातान्त्रिक आन्दोलनको उद्भव र सुरुवात भएको ठाउँको रूपमा विराटनगरलाई लिन सक्छौँ। हाम्रो उपमेयरको उम्मेद्वार चौधरी यहाँ आउनुभएको छ, उहाँलाई म आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरेर यो विराटनगर भन्ने बित्तिकै हामी मजदुर आन्दोलनको एउटा सुरुवात भएको ठाउँको रूपमा विराटनगरलाई हामी स्मरण गर्न सक्छौँ। त्यति मात्रै होइन, यो विराटनगर नेपालको औद्योगिकरण सुरु भएको आर्थिक क्रान्तिको केन्द्रको रूपमा स्थापित भएको ठाउँको रूपमा हामी यो विराटनगरलाई लिन सक्छौँ। विराटनगरको यो ऐतिहासिक विरासतलाई बचाउने, विराटनगरको यो ऐतिहासिक विरासतलाई अरू ल्याउने कामको अगुवाई र नेतृत्व अब विराटनगरवासीलाई चाहिएको छ। त्यो नेतृत्व नेकपा एमाले दिन्छ भन्ने आत्मविश्वासका साथ हामी तपाईँहरूको बिचमा यो चुनावी अभियानमा आएका छौँ। यो विराटनगर नेपालको एउटा बौद्धिक राजधानीको रूपमा विराटनगरलाई हामीले विकास गर्नुपर्छ। आर्थिक केन्द्रको रूपमा विराटनगरलाई विकास गर्नुपर्छ। समग्र विराटनगरको विकास र समृद्धिको खाका र योजनाका साथ नेकपा एमाले तपाईँहरूको बिचमा आएको छ। अहिले हामी विराटनगरको चर्चा गरिरहँदा यो विराटनगरमा हिलो र धुलोको सहरको रूपमा विराटनगरलाई रूपान्तरित भएको देख्न सक्छौँ। म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिलेदेखि एडिबीको योजनामा विराटनगरमा ठुल्ठुला योजनाहरू कार्यान्वयनमा छन्। हाम्रो पार्टीको तर्फबाट पहिलो प्राथमिकताको रूपमा हामी यो योजनालाई चाँडोभन्दा चाँडो कार्यान्वयन गर्ने र एक वर्षभित्र विराटनगरलाई हिलो धुलोमुक्त विराटनगरको रूपमा रूपान्तरित गर्ने प्रतिबद्धता तपाईँहरूको बिचमा व्यक्त गरिरहेका छौँ। हामी यो विराटनगरका अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने योजनाका साथ तपाईँहरूको बिचमा आएका छौँ। हामी यो विराटनगरलाई आधुनिक सहरको रूपमा रूपान्तरण गर्न चाहन्छौँ। यो विराटनगरलाई तत्काल गर्ने काम योजनाहरूका साथ यहाँको शिक्षा, स्वास्थ्य जनतालाई सर्वसुलभ बनाउने योजनाका साथ हामीले तपाईँहरूको बिचमा हाम्रा प्रतिबद्धताहरू सार्वजनिक गरिसकेका छौँ। हामी समग्र विराटनगरको समृद्धिका लागि, विकासका लागि दीर्घकालीन योजनाका साथ तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। विराटनगर सम्भावनाले सम्मानले भरिएको सहरको रूपमा यो विराटनगर तपाईँ हाम्रो बिचमा उपस्थित छ। भर्खरै मात्रै हाम्रो पार्टीको के अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारले चीनसँग व्यापार र पारगमन सन्धि सम्पन्न गरिसके पश्चात चीनसँग 12वटा नाकाहरू खुल्ने सम्झौता भएको छ। जोगबनीबाट कुमारखम्कासम्मको बाटो बनाउनका लागि सरकारले बजेट विनियोजन गरिसकेको छ। कोशी राजमार्गको रूपमा यो बाटो बन्दैछ। यो बाटो सम्पन्न हुने बित्तिकै विराटनगर चीनसँग, इन्डियासँग, बङ्गलादेशसँग र भुटानसँग प्रत्यक्ष व्यापार गर्ने एउटा गेटवे विराटनगरको खुल्दैछ र नेपालको एउटा महत्त्वपूर्ण व्यापारिक ट्रान्जिटको रूपमा, केन्द्रको रूपमा विराटनगर विकास हुँदैछ। यसरी रहेको विराटनगरलाई भोलि हामी यो एक नम्बरको प्रदेश बनाउन चाहन्छौँ। एक नम्बर प्रदेशको राजधानीको रूपमा हामी विराटनगरलाई विकास गर्न चाहन्छौँ। यो विराटनगरलाई एक नम्बरको राजधानी बनाइरहँदा हामी अखण्ड एक नम्बर प्रदेशको चर्चा गरिरहेका छौँ। हामी यो विराटनगरलाई अखण्ड एक नम्बर प्रदेशको राजधानी बनाउन चाहन्छौँ। यो विराटनगरको एयरपोर्टलाई रिजनल एयरपोर्टको रूपमा विकास गरेर हामी अन्तर्राष्ट्रिय उडान विराटनगरबाटै सुरु गर्न चाहन्छौँ। एउटा पर्यटकीय गन्तव्य केन्द्रको रूपमा हामी विराटनगरलाई विकास गर्न चाहन्छौँ। यो विराटनगरबाट धेरै नेताहरू उत्पादन भए। यो विश्वेश्वर प्रसाद कोइरालाले, कृष्ण प्रसाद कोइरालाले, गिरिजा प्रसाद कोइरालाले राजनीति गरेको ठाउँ हो। यो नेपाली काङ्ग्रेसको राजधानी हो भनेर आज नेपाली काङ्ग्रेसले जनताका बिचमा भ्रम फैलाइरहेको छ। म के भन्न चाहन्छु भने यो विराटनगरलाई नेपाली काङ्ग्रेसले राजधानी होइन, देहात र कामतको रूपमा रूपान्तरित गरौँ। विराटनगरलाई राजधानी हुन नेपाली काङ्ग्रेसले सफल हुन सकेन। हरेक वर्षमा मङ्सिरमा बाली उठाउन देहात र कामतमा जाने, बाली उठाएर सहर बजारमा ल्याएर खाने अनि एक वर्षपछि फेरि बाली उठाउन जाने जुन एउटा प्रचलन हुन्छ, यो विराटनगरलाई नेपाली कङ्ग्रेसले 5 वर्षमा जनताको बिचमा जाने, भोट कलेक्सन गर्ने र रूपमा एउटा देहात र कामतको रूपमा रूपान्तरित गरौँ। हामी यो विराटनगरलाई समृद्ध सहर बनाउन चाहन्छौँ, एक नम्बर प्रदेशको राजधानी बनाउन चाहन्छौँ। त्यो योजना र एजेन्डाका साथ हामी यो चुनावी अभियानमा तपाईँहरूको बिचमा आएका छौँ। यो विराटनगरलाई हामी एउटा राजनीतिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्न चाहन्छौँ। मैले यो चुनावी अभियानमा भन्ने गरेको छु, यो विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद कोइराला लगायतको कोइराला निवासबाट नेपालको प्रजातान्त्रिक आन्दोलनको बिगुल फुकेको ठाउँ हो। यो कोइराला निवासलाई नेपालको एउटा राजनीतिक पर्यटकीय केन्द्र बनाउने प्रस्ताव नेकपा एमालेको तर्फबाट महानगरपालिकामा हामी लान चाहन्छौँ। नेपाली काङ्ग्रेस तयार छ कि छैन? कोइराला निवास तयार छ कि छैन? म प्रश्न गर्न चाहन्छु। आज तपाईँ भारतमा जानुहोस्, नयाँ दिल्लीमा गान्धी परिवारले राजनीति गरेको ठाउँलाई एउटा पर्यटकीय केन्द्रको रूपमा विकास गरिएको छ। त्यही काठमाडौँमा नारायण दरबार आज एउटा राजनीतिक पर्यटकीय केन्द्रको रूपमा विकास भएको छ। त्यो विराटनगरलाई पनि हामी एउटा राजनीतिक पर्यटक केन्द्रको रूपमा विकास गर्न चाहन्छौँ। त्यो हरितालिका हाटलाई मजदुर आन्दोलनको सुरुवात भएको ठाउँको रूपमा एउटा राजनीतिक पर्यटकीय केन्द्र बनाउन सकिन्छ। यो कोइराला निवासलाई एउटा राजनीतिक पर्यटक केन्द्र विकास गर्न सकिन्छ। हामीले जननेता मदन भण्डारीको घर पुतलालाई मदन भण्डारी राजस्थानले संरक्षण गरेर एउटा राजनीतिक पर्यटक केन्द्रको रूपमा हामीले विकास गरिसकेका छौँ। हामीले त्यसको संरक्षण गरिसकेका छौँ र हामी विराटनगरलाई एउटा राजनीतिक पर्यटक केन्द्रको रूपमा पनि विकास गर्न सक्छौँ। त्यो सम्भावना विराटनगरले राखेको छ। त्यति मात्र होइन, यो विराटनगरलाई एउटा धार्मिक पर्यटनको रूपमा विकास गर्न सकिन्छ। हामीले क्षेत्र, विजयपुर अनि जस्ता धार्मिक ठाउँहरूलाई संरक्षण गरेर धार्मिक पर्यटनको रूपमा यो विराटनगरलाई विकास गर्ने प्रशस्त सम्भावनाहरू छन्। हामी यो विराटनगरलाई एउटा नयाँ औद्योगिक क्षेत्रको रूपमा विकास गर्न चाहन्छौँ। विराटनगरको दक्षिणतिर अहिले पनि Biratnagar jute mill, sugar mill लगायत साल्ट केबिनको 350-400 बिघा जग्गा अमर लक्ष्मण फैलिएर त्यत्तिकै रहेको छ। त्यो क्षेत्रलाई एउटा नयाँ औद्योगिक कोरिडोरको रूपमा विकास गरेर, नयाँ औद्योगिक क्षेत्रको रूपमा विकास गरेर हामी विराटनगरलाई एउटा औद्योगिक सहरको रूपमा विकास गर्न चाहन्छौँ। यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्न चाहन्छौँ, बेरोजगारी समस्यालाई समाधान गर्न चाहन्छौँ र विराटनगरलाई एउटा आधुनिक र समृद्ध सहरको रूपमा विकास गर्न चाहन्छौँ। यो परिकल्पना गरिरहँदा हामी यो विराटनगरलाई एउटा आधुनिक स्मार्ट सिटीको रूपमा विकास गर्ने परिकल्पना हामीले अगाडि सारेका छौँ। विराटनगरको आसपासमा ठुल्ठुला सेटेलाइट सिटीहरूको विकास गरेर विराटनगरको समृद्धिको सपना हामीले अगाडि सारेका छौँ। त्यति मात्रै होइन, हामी विराटनगरलाई एउटा ऐतिहासिक व्यापारिक केन्द्रको रूपमा औद्योगिक केन्द्र र आर्थिक केन्द्रको रूपमा विकास गरिरहँदा यो विराटनगरलाई ग्रेटर विराटनगरको रूपमा विकास गरेर विराटनगरको समृद्धिका सपना र योजना यो चुनावी अभियान मार्फत हामी तपाईँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ। हामी समग्र विराटनगरको विकास गर्ने, विराटनगरलाई समृद्ध र आधुनिक सहरको रूपमा विकास गर्ने एउटा योजनाका साथ यो चुनावी अभियानमा आएका छौँ। मलाई विश्वास छ यो चुनावी अभियानमा तपाईँहरूले यो हाम्रो गठबन्धनलाई सहयोग गर्नुहुनेछ, मतदान गर्नुहुनेछ, यो विजयलाई सुनिश्चित गर्नुहुनेछ भन्ने विश्वास पनि मैले तपाईँहरूको बिचमा गरेको छु। आदरणीय न्यायप्रेमी नगरवासी दाजुभाइ दिदीबहिनीहरू, नेकपा एमाले नेपाली जनताको पक्षमा निरन्तर क्रियाशील राजनीतिक पार्टी हो। हामीले नेपाली जनतालाई कहिल्यै धोका दिएका छैनौँ। जनताको विश्वास जितेर नेपाली जनताको पक्षमा नेकपा एमाले निरन्तर निरन्तर क्रियाशील छ। यस अर्थमा यो चुनावी अभियानमा नेकपा एमालेको पक्षमा तपाईँहरूले मतदान गर्नुहुनेछ, यो विश्वास हामीले अगाडि सारेका छौँ। हामी यो विराटनगरमा रहेका अव्यवस्थित बसोबासलाई व्यवस्थित बसोबासमा रूपान्तरण गर्न चाहन्छौँ। हामी यो विराटनगरमा फुसको छानामा जीवनयापन गर्नु परिरहेका जनताहरूलाई टिनको छानामा स्तर उन्नति गर्न चाहन्छौँ। हामी यो विराटनगरको कोशी अञ्चल अस्पतालको स्तरलाई अगाडि बढाएर जनताहरूलाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा प्रदान गर्न चाहन्छौँ। महानगरपालिकाले स्वास्थ्य बिमाको माध्यमबाट विराटनगरवासीलाई हामी निःशुल्क स्वास्थ्य दिने वातावरण सिर्जना गर्छौँ। कोशी अञ्चल अस्पताललाई मेडिकल कलेजको रूपमा त्यसको स्तर उन्नति गरेर सरकारी मेडिकल कलेज बनाउने हाम्रो योजना रहेको छ। र हामी यो विराटनगरको समृद्धि र विकास गर्न जोडेका बृहत योजनाका साथ, बृहत प्रस्तावका साथ यो चुनावी अभियानमा आएका छौँ। तपाईँहरूले हामीलाई विश्वास गर्नुहुन्छ, यो अपेक्षा मैले लिएका छु। हामीले यो चुनावमा एउटा ऐतिहासिक निर्णय पनि गरेका छौँ, चुनावी तालमेल गरेका छौँ। लोकतान्त्रिक फोरम र नेकपा एमालेको चुनावी तालमेल यो विराटनगर महानगरपालिकामा हामीले गरेका छौँ। यो विराटनगर महानगरपालिकालाई कुनै कुनै राजनीतिक शक्तिले आफ्नो राजधानीको रूपमा लिइरहँदा यही ठाउँबाट हामी नेपालको राजनीतिमा एउटा सहमतिको राजनीतिको सन्देश हामीले दिएका छौँ, सहकार्यको एउटा राजनीतिक सन्देश हामीले दिएका छौँ। नेपालको राजनीतिक आन्दोलनमा यो सहकार्यले एउटा नयाँ खालको उत्पन्न गरेको छ। त्यही भएर मेयरमा तपाईँहरूले नेकपा एमालेको मेयरको उम्मेद्वारमा चुनाव चिन्ह सूर्यमा मतदान गर्नुहुनेछ। उपमेयरमा लोकतान्त्रिक फोरमको नेता सुशील चौधरीलाई नमस्कार गरेको हातमा मतदान गरेर तपाईँहरूले विजय गर्नुहुनेछ। यो अभियान, यो आह्वान र अपिल गर्दै फेरि पनि आम नगरवासी समुदायमा हामी विराटनगरको समृद्धिको लागि, विकासको लागि, समग्र विराटनगरको नेतृत्वको लागि यो गठबन्धनलाई विश्वास गर्नुहोस्। यही आह्वान र अनुरोध गर्दै म मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।